भोलि फाप होस् है।
सुरुमै गरिदिएको।
है।
यसो गरौँ न।
है।
ए दिदी हजुर।
दिदी भेनाजु।
खिचिहालौँ त।
ए दिदी भेनाजु।
कथाले मागे।
के चाहिँ?
कथाले माग्यो अरे।
ल दिदी हजुर।
यहाँ आउनु, यहाँ।
दिदी ल कथाले मागो है।
कथाले माग्यो, जो जो एकछिन कथाले माग्यो उता।
अब भोलि यो कथाले माग्यो भने त बौला चाहिँ भन्छन्।
ए, यो फुल दिएको टाइप्स।
भाव चिल्लियो जाओ क्या।
दिदी,
फेरि हेर, फेरि हेर, फेरि हेर।
हेर्नु न। आउनु दिदी सर पनि, ह्यात्तेरिका हो।
डिभी सर छुट्नु भयो।
कथाले मागेको खिच्नु न भेनाजु।
खुट्टा गयो। तिमी पनि यसो खोल्दै जस्तो गर।
आउनु न, अबै ठुलो।
हामीको बिचमा छिर्दा आउँछ यहाँ सबै।
किसान भयो निस्किनु।
एकछिन, एकछिन।
होइन, बुढो कहाँ भएको?
तपाईँ जानु न यहाँ सबै माग्यो नि त।
आमा, दिदी सर, तपाईँलाई एउटा हाम्रो मुटुकोबाट।
ल, thank you.
आमा, दिदी सर।
होइन, यहाँ एकजना
हब्बा।
फुपू फुपाजु आउनु न, फुपू फुपाजु नि यहाँ।
तपाईँ पनि। ए चाइनिज यताउता तिमी चाइनाबाट आएको।
अघि यसरी मागेर अघि गर्ने पाइएन।
ल यता।
लु, लु, यता हाँस्ने पहिले। कसैको आँखा चिम्म नहाँस्ने।
गुड। होइन, हामीले म खोल्दै जस्तो गरौँ न मैले।
बोल्नु न, आशीर्वाद दिनु।
एकदम बधाई छ है अब नानीहरूलाई है, सधैँ अब भनौँ सुबेखापे भएर अगाडि बढोस् व्यवसाय होइन, मेरो चाहिँ यही चाहना छ।
ताली, ताली, ताली।
अब बोल्नु नजानेको बेलामा बोल्नु पर्यो।
ल, अब लु। दिपेश सरको लु।
तपाईँको
लु है, लु। अब मेरो छोराले स्पिच दिन्छ।
एकछिन साइलेन्ट बस्नुहोस् तपाईँ।
साइलेन्ट भइछ। Thank you very much होइन तपाईँहरूलाई। अब मेन त तपाईँहरूले गर्दा आज सक्सेसफुल भयो है। मैले सोचेको थिएन आज जस्तो हुन्छ भनेर होइन। सुरु सुरुमा के के भयो भयो। अब त्यो चाहिँ धेरै मान्छेहरू चाहिँ त्यस्तै हुँदो रहेछ होइन। तर तपाईँहरूलाई thank you है। अब स्पेसली अब सानो मम्मीहरू, ठुलो मम्मी, अनि अब भाउजूलाई पनि यता कता?
भाउजू यहीँ हुन्छ अगाडि।
ए, thank you very much होइन तपाईँहरूले गर्दा। अब मेन तर अब सबैभन्दा धेरै thank you चाहिँ हजुरआमालाई भन्नु पऱ्यो होइन। हजुरआमाले गर्दा, हजुरआमाले गर्दाखेरि, हजुरआमाले यो नगर्दाखेरि यो कुरा सोचिँदैन थियो होला।
पपुलर हुनुहुन्छ हजुरआमा।
दुर्योधनको भन्दा अर्जुनको बाण तिखो छ, दुर्योधनको भन्दा अर्जुनको बाण तिखो छ। यो रेस्टुरेन्टको मोमो चाखेर हेर न कति मिठो छ।
तर त्यही त अब हजुरआमाले सुरुमा यस्तो नगरेको भए अब हामीले यो कहिले सोचेन थियो होला, गर्दैन थियो होला, त्यो हुँदैन थियो होला। त्यही भएर अब हजुरआमालाई, मेन त हजुरआमालाई thank you. अब यो रेसिपी पनि अब हामीलाई
डबल thank you तिमीलाई, मेरो बेडा थाम्ने मेरो नाति, यत्रो वर्ष मैले दुःख गरेको मेरो बेडा थाम्ने नातिलाई बधाई छ।
यत्रो वर्ष गरेको,
बधाई छ ल। यो चाहिँ एकदम दामी कुरा हो, ल बधाई छ।
नातिहरू जन्मिनुपर्छ फेरि फेरि पनि। अनि पलातीहरू पलातिनीहरू बढेर जाँदाखेरि हामी कति खुसी भएको होला भनेर हाम्रो आत्मामा छ, कत्रो ठुलो भएको होला हाम्रो आत्मा।
खुसी छौँ,
अनि आशीर्वादले पनि एकदम राम्रो गरेको हुनुपर्छ आशीर्वादले।
भन्दै आजको हाम्रो लाइभ चाहिँ यहीँ बन्द गर्नु।
मेन त यहाँ छ नि त।
ए, लास्टमा चाहिँ हाम्रो पुष्पा दिदीबाट चाहिँ केही कुरा सुन्छौँ है। अब हामी एडभर्टाइज मजाले दिनुपर्छ दाजु।
होइन, यहाँ त हजुर आउनु त त्यो एडभर्टाइज हो नि त, यो आउनुहोस्।
अब फेसबुकतिर लाग्छ, अब यो
शान्त वातावरण भएर सुनिदिनु होला।
ओके।
प्लिज कृपया होइन। धन्यवाद।
ल।
आउन।
लु भेनाजु, दुई शब्द अब लु।
होइन, भन न। ल, भन ल।
तपाईँ बोल्नु नि त केही शब्द।
ल, भन तिमी।
रेडी, 1 2 3।
ल, खास मलाई बोल्न मन त थिएन आज होइन, तर पनि अब होइन, यहाँ सबैले बोल्नु बोल्नु भनेर यहाँ बोल्दैछु। किनभने अब यो खास भन्यो भने मेरो पनि एउटा ड्रिम थियो होइन। मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि कि अझ धेरै होला, मेरो एउटा ड्रिम थियो एउटा सानो क्याफे खोल्नु। तर जहिले पनि एउटा ड्रिम चाहिँ पुरा हुनको लागि चाहिँ पछाडिबाट एउटा कसैको चाहिँ हात चाहिन्छ होइन। अब मैले मेरो बुढोलाई भने, तर बुढोले चाहिँ के भन्नुहुन्थ्यो भने दुःख नगर, कति दुःख गर्छौ, भयो भयो भनेर उहाँले कहिले पनि बिचरा होइन गर्नुभयो। अब हामी नेपाल जाने नेपाल जाने भनेर यसपालि अब हामी नेपाल गयौँ। अनि नेपालमा अब बस्ने भनेर के अरे सामानहरू किन्यौँ, अब नेपाल बस्ने भनेर बेडदेखि लिएर फर्निचर सोफा सब गरेर कोठा हामीले होइन गरेर आयौँ। तर अब जस्तै यहाँ आएपछि अब छोराहरूले पनि अब उनीहरूको पनि मनमा भयो होला नि त, आमा बाउ नेपाल गएपछि हामी यहाँ के गरेर बस्ने भनेर छोरा बुहारीले पनि अब उनीहरू स्टिल अहिले जागिरमा छ, तर पनि उनीहरूले एउटा आमा बाउको लागि म आमा बाउलाई नेपाल जानु दिन्न होइन, मेरो नाता नातिनी छ यहीँ बसोस्। अब मेरो फ्यामिली भन्ने हो भने सबैजना मेरो यहाँ छ, मेरो मम्मी, मेरो चारजना दिदी बहिनी, मेरो भाइ बुहारी सबै मेरो फ्यामिली यहाँ छ। मेरो पनि मन त थिएन जान, तर पनि मैले मेरो बुढाको इच्छा पनि मैले मान्नुपर्छ होइन। अनि अब उहाँले चाहिँ अब नेपाल जाने भन्दाखेरि मैले पनि ओके होइन जाने भनेर हाम्रो प्लान थियो यो वर्ष हामी नेपाल जाने भनेर। हामीले ढाँटेको होइन, प्रमिस पनि हामी नेपाल जानेवाला थियो। नेपालमा हामीले सब जोडेर आएको छौँ जाने। तर अब छोराले चाहिँ अब यत्रो गर्यो, हुन त मेरो एउटा ड्रिम हो, मेरो छोराले मेरो ड्रिम पुरा गरेको छ। अब म त्यसको लागि एकदमै खुसी छु। अनि अब यसको लागि चाहिँ दिपेश र लक्ष्मीले हजुरआमालाई एकदमै यिनीहरूले धन्यवाद दिनुपर्छ, किनभने यो हजुरआमाले यो इस्टाब्लिस गर्नको लागि साह्रो दुःख गर्नुहुन्छ। जहिले पनि पहिला के भन्नुहुन्थ्यो भने मेरो यो मैले यो यत्रो दुःख गरेर यत्रो राखेको छु, अब मम्मीले अरूलाई धेरैलाई दिनुहुन्न थियो, तर क्याम्पको भाइहरू जसले पनि अब आउनेहरूले मम्मीको बोजूको मोमो भनेपछि मम्मी एकदमै फेमस छ। मलाई पनि यस्तो लाग्थ्यो भने यो मम्मीले यत्रो दुःख गरेको खेर नजाओस्, मान्छेले एउटा जस्तै अब पछिसम्म पनि आमाको नाम रहिरहोस्, कसैले यसलाई लियोस्। मलाई लिनु मन थियो, मैले सकिनँ, किनभने मान्छेको एउटा क्यापेबल पनि हुनुपर्छ। मैले लिन्छु भनेर गर्छु भनेर मात्रै हुँदैन, त्यसको लागि यहाँ धेरै छ प्रोसेसहरू। तर अब हामी नेपालमा पढेर आएको, हामीलाई त्यति साह्रो यहाँको बारेमा थाहा थिएन। तर मलाई कहिले पनि अब पछाडिबाट एउटा सपोर्ट चाहिन्छ नि त, त्यस्तो भयो भने। तर अहिले मलाई छोराले चाहिँ ल मम्मी तपाईँ गर्नु, म होइन अब हामी खोल्छौँ, तपाईँले चाहिँ हामीलाई साथ दिनु भनेपछि मैले पनि नाइ भन्नु सकिनँ। अनि मैले बुढोलाई पनि फकाएँ, अनि बुढोले पनि ल नि त ठिकै छ गरौँ, म पनि तिमीलाई साथ दिन्छु भनेर अहिले उहाँले पनि अहिले ओके भन्नुभएर अब हामीले गऱ्यौँ। अनि यसमा साथ दिने चाहिँ अब मेरो दिदी, मेरो हामी चारजना दिदी बहिनीहरू छ, अब हाम्रो ठुलो फ्यामिली छ होइन। अब इन्द्र छ यहाँ, इन्द्र पनि एकदमै सपोर्टिभ हुन्छ, ऊ मेरो साथी हो, पहिलादेखिको साथी हो। अनि उसले पनि मलाई कहिले पनि नजाऊ, मलाई गर गर भनेर उसले इन्द्रले जहिले भनेको मलाई थाहा छ। इन्द्रले जहिले मलाई खोल खोल भन्थ्यो, तर मैले कहिले आँट गर्नु सकिनँ होइन। अब दिपेशले गर्यो, म त्यसको लागि एकदमै खुसी छु। तर मैले पैसाको लागि होइन, मलाई केही चाहिएको छैन। अब हामीलाई सब पुगिसरी आएको छ, हामीलाई कुनै पनि पैसाको लोभले गरेको होइन। तर अब हामी के हो भने आमा बाउ भएपछि जहिले पनि छोराछोरीको लागि हुँदो रहेछ क्या होइन। अब हामी त हाम्रो त सक्यो, अब हामीले छोराछोरी अब यिनीहरूले गर्छु भनेपछि अब त्यही साथ दिनको लागि गरेको हो होइन। तपाईँहरू सबैलाई धन्यवाद। मेरो दिदी बहिनी सबिना, कविता, बुहारी, आज बुहारी पनि एकदमै खटिदिनु भयो, मेरो भदैनी बुहारी सबै खटिदिनु भयो, ज्वाइँहरू सब, हाम्रो ठुलो फ्यामिली छ, सबै मिलेर गरौँ होइन, एकदमै राम्रो होस्, सक्सेस होस्, सबैजना भएर साथ।
भाइहरू, दाइहरू सबैजना। गरियो सबजना।
हाम्रो लागि मात्रै होइन, यो सबैको लागि हो होइन। हाम्रो चाहिँ एउटा बिग फ्यामिली छ, सबैको लागि हो। वान्स अगेन दिपेश र लक्ष्मीलाई एकदमै thank you होइन। अब मलाई अब मेरो बुझिदियो मलाई होइन, अब हजुरआमाको मान राखिदियो, हजुरबाको मान राखिदियो, यसको लागि हामीले प्राउड गर्नै पर्छ। अब यो सानो ठुलो कुरो होइन, अब युके जस्तो ठाउँमा एउटा हामीले क्याफे खोल्नुपर्ने सानो कुरा होइन, होइन मणि भाइ भन्दा त के भन्छस् भन् त होइन। अब जे होस् सबैजना भएर गरौँ।
लु अब हाम्रो धनबहादुर भेनाजुको पनि दुई शब्द, दुई शब्द।
ल thank you सबैजनालाई।
ल, सबैलाई धन्यवाद। Thank you very much.
Okay, thank you भेनाजु, thank you.
मेरो सबैबाट धन्यवाद सबैलाई।
स्वर्ग जाओस् है।
दुई शब्द।
दाइ।
अब लास्टमा एउटा के भन्न चाहन्छु भने my dreams come true. तर अब त्यसको लागि चाहिँ अब धेरै छ होइन, तर अब अहिलेको लागि चाहिँ अब यही भन्नु
होइन, यो लाइभलाई चाहिँ यहाँ इन्ड गर्नुभन्दा पनि दुई वचन चाहिँ हाम्रो फेरि मम्मीको मुखबाट चाहिँ केही जाओस् है यहाँनिर आशीर्वाद।
ल, thank you very much.
ल, ल, thank you.
ल, यो लाइभ।